पछाडि आउनु न अङ्कल, सब ठिक।
स्वामी विवेकानन्द संस्कृत ज्ञान परीक्षा 2076 सालको यो कार्यक्रमको आयोजना स्थल हो यो।
प्रभाव त्यो कुन ठाउँ?
र यहाँ कार्यक्रममा भाग लिनको लागि विभिन्न महानुभावहरू आएका छन् र विद्यार्थीहरू पनि उपस्थित भएका छन् र यहाँ सांस्कृतिक कार्यक्रमको लागि विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ एकदम आफ्नो स्थानमा पुरा वेशभूषाका साथ सजिएका छन्, तयार भएका छन्।
कतिजना छन् बच्चा?
यो माहौल मैले तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ चाहिँ विभिन्न किसिमका वेशभूषा लगायत गरेर एकदम तयारीका साथ आफ्ना विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम बसिरहेका छन् र हामी पनि सक्छौँ यो
रेडियन स्कुल सामाखुसी G6।
यहाँको वातावरण एकदमै उल्लासमय छ र यो अवश्य पनि धर्म संस्कृति संरक्षणको साथसाथै देशका कर्णधारहरूलाई हाम्रो आफ्नो देशको कला संस्कृति मूल्य मान्यताहरू सिकाउनु अत्यन्तै आवश्यकता छ र त्यही कुरालाई हृदयगमन गरी यहाँ आज यो विशेष परीक्षा हुँदैछ र जुन परीक्षामा पुरस्कृत हुने विद्यार्थीले पहिलोले 51,000, दोस्रोले 25,000 र तेस्रोले 10,000 लगायतका करिब 50 जनालाई 1-1 हजार रुपियाँ पुरस्कार पाउने भनेर भनिएको छ। र जुन कुरा हामी यहाँ नमस्कार दर्शकवृन्द, यहाँ विश्व हिन्दू स्वयंसेवक सङ्घ नेपालद्वारा सञ्चालन हुने गरेको स्वामी विवेकान्द संस्कृति ज्ञान परीक्षा यहाँको तयारी हुँदैछ र यहाँ विभिन्न विद्यालयका झन्डै 10,000 विद्यार्थीहरूले भाग लिने जानकारी दिएको छ र परीक्षा सुरु हुन आँटेको छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो टुँडिखेलको मैदानमा विभिन्न विद्यालयबाट आएका विद्यार्थीहरू परीक्षा दिनको लागि आफ्नो स्थानमा बसेका छन् र अब केही क्षणमा यहाँ परीक्षा सुरु हुने जानकारी गराइएको छ।
धेरैवटा विद्यालयको नाम म फेरि पनि पढ्दैछु, यहाँहरूले फेरि ध्यान दिएर सुन्नुहुनेछ। आइलियन्स माध्यमिक विद्यालय Jorpati D6, Baneshwar campus D6, यसै गरी Seto Bangla school D7, Eden public school D7, Om national school D7, Prerana English boarding school D7, Brahmasmi school D7, Jagat Mandir D7, Ganeshnath Jagat Mandir.
र निजी बोर्डिङ स्कुल र सरकारी सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू यहाँ परीक्षाको लागि तयार भइरहेका छन् र announce भइरहेको छ कुन विद्यालय कुन ब्लकमा बस्ने भनेर यहाँ सबैजनाको बस्ने व्यवस्था छुट्टा छुट्टै बनाइएको छ र यहाँ announce भइरहेको छ र विभिन्न विद्यालयका विद्यार्थीहरू आउने कुरा पनि यहाँ जानकारी दिएको छ।
यसै गरी D8 ब्लकको लागि Texas college D8, Deepika school D8, global college D8, Canvas माध्यमिक विद्यालय D8, Pathshala Nepal D8, Liverpool school Shankhamul D8, Mohan Siddhartha high school Kumarigal D8।
हजुर सर,
स्वामी विवेकान्द संस्कृत ज्ञान महापरीक्षामा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूलाई हामी देखाउँदैछौँ। र यो टुँडिखेलको खुल्ला मैदानभित्र यहाँ भरि भराउ छ र अत्यन्तै तामझामका साथ यहाँ परीक्षा सञ्चालन हुन गइरहेको छ। र एकछिन तपाईँलाई देखाउँछौँ। र यहाँ चाहिँ पुरा ड्रोनबाट चाहिँ यहाँ चाहिँ यसको पर्यवेक्षण भइरहेको यहाँ बताइएको छ।
हामी यहाँहरू समक्ष स्वामी विवेकान्द संस्कृति ज्ञान परीक्षा 2076 काठमाडौँको परिणाम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। परीक्षामा सम्मिलित परीक्षार्थीहरूमध्ये 135 जना परीक्षार्थीहरूले 50मा 50वटा प्रश्नहरूको सही जवाब दिनुभएको छ। अब हामी पहिलो 50वटा सान्त्वना पुरस्कार, जो रु 1000 राशि बराबरको 50वटा सान्त्वना पुरस्कारको नतिजा घोषणा गर्न गइरहेका छौँ। हेलो, पहिलो सान्त्वना पुरस्कार, 50वटा सान्त्वना पुरस्कार मध्येको पहिलो सान्त्वना पुरस्कार हामी घोषणा गर्न गइरहेका छौँ। बहिनी निकाल एउटा फटाफट। र पहिलो सान्त्वना पुरस्कार मेरो हातमा आएको छ अन्नपूर्ण माध्यमिक विद्यालय काठमाडौँ, सबिना तामाङ। सबिना तामाङ, अन्नपूर्ण माध्यमिक विद्यालय, पहिलो सान्त्वना पुरस्कार। र जसको नाम यहाँ पुरस्कृतको रूपमा घोषित हुन्छ, कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी मसँग दोस्रो सान्त्वना पुरस्कार आएको छ। विजेता बहिनी हुन्छ मोनिका यादव, गान्धी आदर्श मावि। बहिनीलाई स्टेजमा म आमन्त्रण गर्दछु। बराबरको तेस्रो पुरस्कार विजेता हुनुहुन्छ, यो जिल्ला चाहिँ Lalitpur. Lalitpur Vijay Rawal, Patan secondary school. Patan secondary स्कुलका विजय रावल भाइ यो वर्षको तेस्रो पुरस्कार विजेता हुनुहुन्छ। पाटन सेकेन्डरी स्कुल भाइ यहाँ हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनको लागि म आदर्श निर्माण मन्दिरका तर्फबाट श्रीमान सुमन डोकामिया, महेन्द्र अग्रवाल र राम निरञ्जन सरलाई म हार्दिक अनुरोध गर्दछु।
पत्रकारले सोधिरहेको छ क्या फोनमा, तेस्रो के?